Welcome to भाउजूको च्यानल। म चाहिँ उहाँको नन्द अनि म Kumar Rai. New day new vlog. अनि हामी चाहिँ चिसापानी बजार जाँदैछौँ र भन न, आउँदैन आउँदैन। आज चाहिँ भाउजू म जाँदैछौँ चिसापानी बजार। साथीहरू, मेरो चाहिँ फर्स्ट भ्लग हो भाउजूकोमा। मेरो खुट्टा हात मलाई बनाउन आउँदैन क्या भाउजू, बनाउन आउँदैन। आयो मेरो हात।
गुड मर्निङ साथीहरू, आज चाहिँ हामी चिसापानी जाँदैछौँ बजार। बजार नै हो हाम्रो चाहिँ, हाट बजार जस्तै। अब सबैको सेन्टर बजार चिसापानी बजार रहेको छ। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि अहिले चाहिँ घरबाट निस्केर हामी चाहिँ खाजासाजा खाएर निस्केर म र नन्द बहिनी जाँदैछौँ, नन्द नानी। अनि त्यहाँ चाहिँ बजार भन्दा पनि हाम्रो चाहिँ हस्पिटलमा काम छ। अनि मेरो लागि म चाहिँ हिजो भर्खर घर आइपुगेँ। अनि आज अब यहाँ अलिकति हेल्थमा चाहिँ प्रब्लम भएको कारणले गर्दाखेरि जाँदैछौँ। मलाई चाहिँ साथी जानुहुँदैछ बहिनी मेरो लागि, अनि बाबु अनि सनम चाहिँ घरमै हुनुहुन्छ। अनि एकदमै मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ घाम लागिरहेछ अनि गाह्रो भइरहेछ। हाम्रो चाहिँ गाउँको अब गाउँमा गाडीहरू पाउनलाई अलिक कठिनाइ छ, किनभने कहिलेकाहीँ मात्रै यहाँ चाहिँ पाउँछ। अब गाडीहरू पाउन त पाउँछ एक दुईवटा, त्यही पनि बुकिङ सबै आफ्नो सिट बुक भएको हुन्छ। सो अब हामी चाहिँ अब जाँदैछौँ, यहाँ पुगिसक्यौँ। यहाँ चाहिँ हामी अब ठ्याक्कै जन्तेढुङ्गा, हाम्रो चाहिँ जन्तेढुङ्गा गाउँपालिका हो नि त। सो अहिले चाहिँ जन्तेढुङ्गा पुग्न लागेको छौँ बजार, जन्तेढुङ्गा बजार। यहाँ चाहिँ उधौली उभौली कति छ छ महिनामा बुनु, छ छ महिनामा बजार लाग्छ होइन? जन्तेढुङ्गाको भिडियो पनि म ल्याउने नै छु भन्छु, कोसिस चाहिँ गर्छु, किनभने यता अब घरमा वाइफाई छ, त्यही पनि अब लाइन चाहिँ आउने जाने त्यही कन्टिन्यू भइरहेको रहेछ। अनि नेटको प्रब्लम छ नि त, टावर पनि राम्रोसँगले दिँदैन। यता त दिन्छ, घरमा चाहिँ अलि दिँदैन। मेरो बहिनी चाहिँ यहाँ हुनुहुन्छ, भ्लग स्टार्ट गर्ने। से हेलो बेबी, हेलो भन्नुहोस्। हेलो, खै हातले पनि हेलो गाइज भन्नु न।
Hello guys.
आज चाहिँ मेरो नानी र म जाँदैछौँ। हाम्रो चाहिँ अब यस्तो छ हालत पनि, पुरै चप्पलमा हिँडिरहेछौँ। के गर्ने, हिँड्नलाई एकदमै कम्फर्टेबल भएको छैन। त्यही पनि हजुरहरूको लागि भनेर भिडियो बनाउँदैछु। मेरो गाउँको भिडियो अब सबैले डाँडा काँडाको भिडियो मनपर्छ नि त। सो अहिले चाहिँ घाम लागिरहेछ साथीहरू, अनि त्यही भएर घामले गर्दाखेरि पनि, लाइटको प्रकाशले गर्दाखेरि, लाइट होइन घामको प्रकाशले गर्दाखेरि पनि राम्रोसँगले देखेको छैन। ए यस्तो छ पुरै चाहिँ जन्तेढुङ्गा हो। यहाँ चाहिँ बजार लाग्छ, बजार लाग्छ। मेरो चाहिँ चिसोले गर्दा होला आँखा पनि हल्का सुन्निएको छ। म चाहिँ छातै ओढ्छु, छाता ओढ्यो भने अलिक शीतलता महसुस हुन्छ मलाई चाहिँ। ऊ माथि सुम्निमा र पारङको ऊ मूर्ति, के भन्छ, मूर्ति भन्छ होइन बुनु? अनि मूर्ति छ। हाम्रो चाहिँ अलिक टाढा छ साथीहरू यहाँबाट जानलाई। नानी हामी त ऊ पारीको डाँडा पुग्नुपर्ने नि, ऊ पर पुग्नुपर्ने हुन्छ। हामी चाहिँ परको त्यो डाँडा देखेको त्यहाँ पुग्नुपर्ने हुन्छ। कतिखेर पुग्छौँ थाहा छैन। बुनु मसँग बोल्नु न। हजुर बोल्नै त आउँदैन, म बोलिहाल्छु नि, म सिकाइहाल्छु नि, होइन? यहाँबाट त टाढा पर्ने। पहिला म कलेज पढ्दाखेरि यहीँबाट कलेज एक्जाम दिन जान्थेँ, अहिले त कति टाढा लाग्ने है। ल साथीहरू हेर्दै गर्नु होला, स्टे ट्युन। परको केही कुराहरू तपाईँसँग अपडेट गर्नेछु। मलाई बोल्न नि अलिक अल्छी लागिरहेछ, मलाई घाम लागिरहेछ नि त, सो अल्छी अल्छी हुँदैछ, त्यही पनि म बोल्छु। बोल्न त मलाई कसले सक्छ र, अलिकति बोलिहाल्छु नि होइन। ल स्टे ट्युन गाइज। हामी चाहिँ यहाँ बसिराखेको थाकेर बिसाएको भनौँ न होइन, बिसाएको बिसाइरहेको छौँ। यी ढुङ्गा छ, गाडी एउटा आउँदैछ, गाडी तर बाइकहरू मात्रै अलिअलि चल्ने रहेछ, त्यही पनि ती तिनजना चार चारजना बस्दो रहेछ क्या एउटा बाइकमै, गाह्रो छ बिचरा। यहाँ हामी चाहिँ यहाँ खर्क भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेको छ। यहाँ चाहिँ यस्तो स्पेसल्ली कुनै फेस्टिभलहरूमा अथवा अन्य विशेष कार्यक्रमहरूमा चाहिँ यहाँ फुटबलहरू खेल्ने गर्छ। अनि यहाँ चाहिँ अब त्यो फुटबलको लागि पनि अब यो खेलकुदप्रति चाहिँ बजेटहरू छुट्याएको हुन्छ नि त, वडाबाट अनि गाउँपालिकाबाट। त्यसमा चाहिँ यहाँ खेल्छन् भनौँ, खेल्ने गर्दछन्। यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, ठुलो ग्राउन्ड छ। ए यहाँदेखिको पुरै यहाँसम्म छ। यता चाहिँ बार छ, यो चाहिँ बलहरू बाहिर जान्छ भनेर होला छेकेको है नानी।
कति राख्छु यता
हो
अस्ति हरायो भन्ने
कसले यसरी के तपाईँ चाहिँ होइन, मैले जब मोबाइल अन क्यामेरा गर्छु त्यतिखेर चाहिँ बोल्नुहुन्न, अनि अरू बेला अफ गर्छु जब अनि बोल्नुहुन्छ है। आयो अहिले चाहिँ काम रह्यो नि बुनु। हजुर के घाम? ए अँ यता मासेर पो होला त बाटो त। घाम यत्तिकै नलागे त हुन्थ्यो नि बुनु है, छाता आउनै नपर्ने के हामीले। उहु, ल हामीले चाहिँ एकदम मिठो मिठो कुराकानी हुँदै हुँदै बाटोलाई चाहिँ बाटोको सदुपयोग गर्दैछौँ भनौँ न, बाटोलाई चाहिँ सदुपयोग गर्दै जाँदैछौँ। किनभने यसरी गफ गर्दै जाँदाखेरि चाहिँ अब हिँडेको जस्तो फिल नहोस् भनेर, इन my opinion होइन। यहाँ चाहिँ माटो खनेको हो कि के हो नि बुनु? हजुर ए रातो माटो पाउनु चाहिँ यतै आउनुपर्छ होला है।
तर हाम्रोतिर त त्यतै पाइन्छ,
हजुर
हाम्रोतिर त त्यतै पाइन्छ, हाम्रो बारीमा पनि छ,
कहाँ छ?
बिचमा छ, अलिक पल्लो टेन्सीको अलिक पर पनि छ।
ए छाता फेरि करक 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 बजेर भमिट गर्नु होला है। आयो ल कसले सम्झेछ मम्मीहरूले होला,
कसले सम्झेछ होइन?
मम्मीहरूलाई नि मिस you भन्नु न।
मम्मी
यहाँ यहाँ भन्नु मिस you मम्मीहरू भन्नु,
मिस you मम्मीहरू
तपाईँहरूले नि मलाई सम्झिनु भएको रहेछ भन्नु न,
भन्नु
भन्नु न।
र भन्ने
लाज लाग्छ? नलजाउनु न। यो भिडियो तपाईँ पछि ठुलो भइन्जेलसम्म हेर्नुहुन्छ नि त, अनि अब म त्यति बेला त्यो उमेरमा पनि यस्तो बोलेको रहेछु भन्ने हुन्छ क्या, हो नि। मान्छे को
यता आउनु रहेछ तर
अँ क्या, उता जाने चाहिँ कोही भेटिँदैन, उता जाने चाहिँ कोही भेटिँदैन रहेछ, खालि सबै बुकहरू उताबाट फर्किने चाहिँ मान्छेहरू हुन्छ है। म त एकदमै टायर्ड भइरहेको छु, सो
यताबाट म त
मर्छु। हामी अघि बिसाएको त्यतिले पनि पुगेन, खुट्टा गलिसक्यो। यसरी हिँड्नु पऱ्यो यस्तो बाटोमा साथीहरू है। रोड त हो तर ढुङ्गै ढुङ्गा गाडी छ। बाइक कति छिटो घुमेर गइसक्यो है।
र पनि बसन्त दाइले पुऱ्याउनु भएको
अनि बिचरा गाउँको भिडियो अब हेर्नु चाहनुहुन्छ होला तपाईँहरू। मेरो गाउँको भिडियो त यस्तै छ साथीहरू। ठ्याक्कै मैले खोटाङको जहिले पनि डिस्क्राइब गरिरहेको हुन्छ नि, लाइक अब भक्तपुरतिर पनि कुनै यस्तो जङ्गल अलिक हरियाली छ भने चाहिँ ठ्याक्कै मेरै गाउँको जस्तो भनेर भनिरहेको हुन्छ नि। अब हेर्नु है, ठ्याक्कै यस्तो गाउँ, यहाँ रोड यतिकोमा हिँड्नुपर्छ है, अगाडि यस्तो छ, यसो हिँड्नुपर्छ क्या हामी चाहिँ। अनि त्यही भएर अब यसरी ओसिलो टाइपको ठाउँहरू भेट्यो भने ठ्याक्कै मलाई मेरै गाउँको याद आउँछ, त्यस्तो हुन्छ। यता बिरामी भयो भने पनि गाडी नपाउने गाह्रो छ। अब के भन्ने, विकास भएको छैन, विकास त नभनौँ, हाम्रो नेपाल विकासोन्मुख देश हो। त्यही पनि अहिले अस्ति भर्खरै अब जेनजीले गर्दा, जेनजीको आन्दोलनले गर्दाखेरि अब त्यति विनाश भइसकेको छ होइन, थाहा छ नि हामी सबैजनालाई। अनि तर पनि अब यहाँ हाम्रो यो जन्तेढुङ्गा गाउँपालिका चाहिँ अब यतिको रोडहरू त छ, तर पनि पिचहरू केही छैन। अब बाटोको अवस्था त ठिकै छ यता। उता यो बर्गाछीतिर अनि त्यो के वीरेन्द्र बजार अनि यो बङ्सिलाको उकालो बाटोभन्दा त यता राम्रै छ, तेर्सो तेर्सै छ। किनभने त्यता चाहिँ अब यो बजेटहरू छुट्टै राखेको हुन्छ सडकको लागि अब बजेटहरू। अनि त्यहाँ छुट्याउँदाखेरि त सदस्यहरू हुन्छ, सचिवहरू होलान्, अध्यक्षहरू होलान् होइन सडकको। अनि त्यहाँ चाहिँ अब बाटोलाई चाहिँ सरकारको पनि अलिकति ध्यान आकर्षण जाओस् गरोस् भन्ने हुन्छ सबैलाई। त्यो हामी सबैलाई चाहिने हो क्या बाटो भनेको, सडक भनेको। अनि त्यसपछि हिँड्दाखेरि पनि पुरै यो टाउको चाहिँ माथि माथि पुरै दुख्ने अनि गाह्रो हुने। यो अब सिङ्गललाई त ठिकै हुन्छ, ठिकै भन्दा नि गाह्रै हुन्छ उनीहरूलाई नि, तर एज अ मदरलाई चाहिँ गाह्रै हुन्छ कि। अनि यो बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ नि जो, उहाँहरूलाई नि धेरै गाह्रो हुन्छ त्यस्तो बाटोमा। अब के भन्ने, त्यस्तै छ बाटोघाटो चाहिँ। उता चाहिँ त्यस्तो छ। मैले हिजो त्यो अर्को भिडियोमा नि मैले त्यही भनेको छु। अब यता चाहिँ राम्रै छ भनौँ न, यता यस्तो छ, तेर्सै तेर्सै राम्रो छ बाटो। यहाँ चाहिँ डबल रोड छैन, सिङ्गल रोड हो, यस्तो छ। दसैँ आज चाहिँ हामी फुलपातीको दिन जाँदैछौँ। फुलपाती फुलपाती यस्तो छ यहाँ माथि भिरहरू। ए बुनु बुनु त गफ गर्नै छोड्नु भयो। अनि यता चाहिँ पहिला घाँस दाउराहरू कति धेरै गर्नुहुन्थ्यो, अहिले चाहिँ मैले देखेको छुइनँ। म भर्खरै आउँदैछु नि त हिजो। अनि अब यहाँ चाहिँ घाँस दाउराहरू खत्रै गर्नुहुन्थ्यो क्या यहाँ चिसापानी एरियाको मान्छेहरू चाहिँ। यता घाँसको ठालुदेखि लिएर एभ्रिथिङ गर्नुहुन्थ्यो सबै। तर शीतलता छ है बुनु यता, शीतलता के, अहिले छाता ओढेकै छुइनँ अहिले, शीतलता महसुस भइरहेछ। मैले चाहिँ हिजै भिडियो एडिट गर्नु पर्यो अर्को चाहिँ भनेर सोचिरहेको थिएँ, तर पनि ढिलो ढिलो ढिलै सुत्यो। सो मलाई अलिकति अब गाडीबाट आउँदाखेरि थकान पनि महसुस भइरहेको थियो, अनि मैले एडिट गर्न नै सकिनँ। अनि आज चाहिँ हेरौँ कस्तो हुन्छ, नभए म चाँडै हाल्छु। गाउँको चाहिँ भिडियो एकदमै हाल्नु मन छ मलाई, अनि सबैजना मेरो भ्युवर्सहरूले चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु, मेरो गाउँलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। होप छ। अब सबैको गाउँ त आफ्नो तरिकामा सबै राम्रो हुन्छ, त्यही पनि अब मलाई सबैकै गाउँको राम्रो लाग्छ। तर पनि अब म खोटाङ अब चिसापानी लाइक अब जन्तेढुङ्गा गाउँपालिकामा जन्मिसकेपछि त यताकै अब अलिकति अपडेट दिनु पऱ्यो नि त सबैभन्दा धेरै त। अब यताको बारेमा अब थाहा हुन्छ अलिअलि, त्यही भएर पुरानो कुराहरू त थाहा हुँदैन, त्यही पनि अब नयाँ हुन्छ नि के कुराहरूको त मलाई पनि अपडेट हुन्छ नि त थोरै थोरै। यसरी भिड छ यता चाहिँ, भिड माथिबाट मान्छे झराउने, तर जाँदैन होला, खर काट्नुपर्ने रहेछ यता माथि सल्लाहको बोट। ए बुनु गफ गर्नु न, धेरै पारी हाम्रो खोटाङ चाहिँ ऊ त्यहाँदेखि देखिन्छ नि बुनु।
आउनु यता, भित्र भित्र लड्नुहुन्छ, भित्र आउनु। एरी अहिले रिङ्गटा पो चल्छ यता, त्यस्तोमा बस्नु हुँदैन। थाक्यो साथीहरू, थाक्यो। साथीहरू, हाम्रो सदरमुकाम खोटाङ जिल्ला चाहिँ ऊ त्यो ठुलो त्यो अलिकति घरै घर भएको चाहिँ हाम्रो खोटाङ हो। यहाँबाट चाहिँ लाग्छ कति, त्यस्तै अलमोस्ट 3-4 आवर्स जति लाग्छ होला I think त्यो बाइकमै। अनि के भन्छ, यहाँबाट चाहिँ यहाँको भ्यू चाहिँ यस्तो देख्न सकिन्छ हामीले। घामले गर्दा कालो भएर छ फेस पनि। बुल्नु चाहिँ थाक्नुभयो, यहाँ गल्नुभएको छ, थाक्नुभयो। अनि ऊ यहाँ तल छ त्यो साखोला हो साथीहरू, त्यो साखोला, सावा खोला, सावा खोला एकदमै त्यो चाहिँ बेसी साइड हो, बेसी साइडमा पर्छ। म चाहिँ रिसाएको जस्तो फेस भइरहेछ घामले गर्दा हो क्या। हामी चाहिँ ऊ पर त्यो पारी टाढाबाट आएको, पर पारीबाट आएको। अब यहाँ अझै हिँड्नुपर्छ साथीहरू, यता हामीले गाह्रो छ हौ, गाह्रो छ। हिँड्न नसकेर। कत्रो भिड हो यता तलतिर।
हामी चाहिँ हस्पिटल नै आइसकेको छौँ।
हाम्रो चाहिँ काम पनि मिलिसकेर हस्पिटल पनि पुगेर फर्किसक्यौँ साथीहरू। मलाई चाहिँ औषधिहरू दिनुभयो, औषधिहरू मैले किन्नु पर्यो भनौँ, अनि लिएर आउँदैछु। होप निको हुन्छु होला होइन, निको भएन भने चाहिँ आउनु भन्नुभएको छ। एकदमै टाढा छ, के गर्ने, आउनु पऱ्यो भने पनि म त्यही औषधिले चाहिँ खाएर निको हुन्छु होला, हुन्छु भन्ने आश गर्दछु। धेरैभन्दा धेरै विश्वास लागिरहेको छ। अब चाहिँ हामी जाँदैछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि आउँदो भिडियोहरूलाई पनि सदा चाहिँ माया गर्नुहुन्छ र यो भिडियोलाई पनि धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने आश गर्दछु। यो चाहिँ हस्पिटल रहेको छ, चिसापानीको हो, चिसापानीको मेन हस्पिटल। माथितिर चाहिँ मेडिकलहरू मात्रै पाउँछ। यो चाहिँ हस्पिटल अब यहाँ चाहिँ अहिले बन्द भइसकेको रहेछ, तर पनि इमर्जेन्सीको लागि चाहिँ त्यही अनुसारले टिकट लिने गर्नुभएको रहेछ। अनि म चाहिँ त्यहाँ आधी घन्टा जति बसेँ, फर्किहालेँ। ल साथीहरू, हेर्दै गर्नुहोला, हाम्रो चाहिँ यस्तै छ गाउँठाउँ, म जन्मेको ठाउँ अरे क्या, म बसेको ठाउँहरू यस्तै छ। हस्, thanks for watching भन्नु न त साथी, साथी thanks for watching भन्नु त। Thanks for watching everyone.
Watching Everyone.
ल बाई बाई भन्नु।
Bye.
See you next vlog. See you next vlog.
See you Next vlog.
ल बाई बाई।